हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ अहिले अब बिहानको 6 बजेको छ। आज चाहिँ हाम्रो यहाँ फेङ्गारी हाल्ने काम हुन गइरहेछ र सबैजना साथीहरू आइसकेको छ। सनबेल, खेसा र बाहिरको मान्छेहरू पनि गरेर लगभग 25-30 जना चाहिँ आज हामी भेला भएको छ र अब काम सुरु हुन गइरहेछ। यतातिर देखाइदिनु, त्यहाँबाट सर होइन त्यहाँ सबै 3-4वटा गाडीहरूमा लिएर आउँछौँ र यहाँनिर चाहिँ लगाएर उचालेर हामी यहाँदेखि पालैले लगेर जान्छौँ। र हाम्रो खेसाको हाम्रो ख्वाजङजी हुनुहुन्छ यहाँ र अब हाम्रो काम सुरु हुन गइरहेछ र बाँकी भिडियो अब देखाउनेछु। र तल लिएर गाडी आइसकेको छ। यहाँ चाहिँ दुईवटा गाडी छ अगाडि, एउटा पछाडि, एउटा अगाडि र अर्को गाडी पनि एउटा आउँदैछ। त्यहाँभित्र देखाउन सक्नुहुन्छ चल्लाहरू निस्कियो अब कार्टुनबाट। त्यो भित्रको कार्टुनहरूमा सबै चल्लाहरू छ। एउटा कार्टुनभित्र 100वटा। त्यहाँदेखि त्यो बाहिर निकालेर अनि यसमा लगाएर त्यस पछाडि उचालेर मात्रै सुरु हुन्छ। यहाँभित्र चल्ला चल्दैछ। पालै पालो गरौँ न। अब यहाँदेखि चाहिँ सब पालोमा राख्ने, सुई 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 पालोमा यहाँ बसेर यहाँ चाहिँ पालोमा बसेर सर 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 तान्ने, यसरी पालै पालो। यो चाहिँ हाम्रो चल्ला हुर्काउने खोर हो। यो चाहिँ दुई तलाको छ, मुनिको तला र यहाँ माथिको तला, दुई तला छ। र यहाँ चाहिँ सबै दाना पानी सबै ठिक पारिसकेको छ चल्लाको लागि।
यहाँनिर भित्र यहाँनिर कागज ओछ्याएर चारो पनि दुई ठाउँ राखेर अनि यहाँ दानमा पनि चारो सबै रेडी गरेर ठिक पारेको छ। आज चाहिँ चल्ला लगाउने दिन हो र त्यहाँ पानी पनि यहाँनिर सबै रेडी पारिसकेको छ। यहाँ पाइपबाट आएर सबै तयारी भइसकेको छ। आज चाहिँ अब एकछिन पछाडि चल्ला लगाउने काम सुरु हुन्छ। अहिले चाहिँ खासमा यो एउटा दुईटा दानमा मात्रै, मतलब दुईटा तलामा दुईटा क्रेजमा मात्रै लगाउँछ। जम्मा चाहिँ यो 5वटाको कोठाको यो तला छ, जम्मा 5वटा कोठा छ। तर यो मुनिको कोठाहरूमा चाहिँ, यो मुनिको बक्साहरूमा चाहिँ अहिले लाउँदैन। अहिलेलाई यो मसिनो चल्ला हुन्छ, दुई ठाउँ लगाउने अहिले, र पछि ठुलो भएपछि एक महिना 1.5 महिना भएपछि फेरि सबैमा सार्ने हो। मुनिको तलामा पनि लाने र यो खाली ठाउँमा पनि लगाउने अलिकति ठुलो भइसके पछाडि। र यहाँभित्र चाहिँ एकदमै गर्मी हुन्छ। अब त्यो मसिनो चल्लाको लागि अलिकति तापक्रम चाहिँ अलिकति हाईमै राख्नुपर्ने हुन्छ, किनभने त्यो चल्ला एकदमै त्यो कलिलो हुन्छ। अन्डाबाट निस्किने बित्तिकै नै त्यसकै भोलिपल्ट लिएर आएको हुन्छ। त्यही भएर चाहिँ तिनीहरू एकदम तापक्रम मिलाएर राख्नुपर्ने हुन्छ, तातो बनाएर। त्यसरी चाहिँ खेसाबाट बुड्काउँदै बुढाउँदै बुढाउँदै लिएर आउने, भुइँमा राख्ने, त्यस पछाडि मात्रै लगाउने कोठा कोठामा। त्यो एउटा बक्सभित्र चाहिँ 100वटा चल्ला हुन्छ, देख्न सक्नुहुन्छ। 25 25 25 25 100वटा। यो चाहिँ हाम्रो हिटर हो चल्लाको लागि। यसको तापक्रम चाहिँ 20देखि 25को बिचमा हुनु पर्यो। यहाँनिर छ धेरैमा 25, कममा 20, यति चाहिँ हुनु पर्यो चल्लाको लागि। यसले गर्दा चाहिँ यहाँभित्र चाहिँ गर्मी हुन्छ। हिटरहरू यहाँ सर राखेको छ। यो चाहिँ हाम्रो भुइँको तल्ला भयो। यतापट्टि झ्यालहरू छ र यसरी पर ठाउँ ठाउँमा यहाँ बिच बिचमा पनि हिटरहरू राखेको छ र पछाडि पनि छ। अब यो चाहिँ जुन यहाँ नम्बर देख्नुहुन्छ, यो नम्बर छ, यो चाहिँ 69सम्म छ। यसको 69सम्म चाहिँ यस्तो यो क्रेजहरू छ, कोठाहरू। र अगाडिबाट लिएको चल्ला चाहिँ यसरी लगाउने काम भइरहेछ। यसरी लगाउने हो। एउटा बक्सामा एउटा क्रेजभित्र चाहिँ एउटा एक बाक्सा पुरै लगाउने। यसरी भित्र बसिरहेछ।
छ। यसरी मायामारी नै फाल्छ, फाल्न चाहिँ मर्न चाहिँ मर्दैन। त्यसरी अब यिनीहरूले चाहिँ दाना खान थाल्छ, चारो। पानी पनि त्यहीँ छेउमै छ। ल अब चाहिँ आजको काम सकिएको छ कुखुराको चल्ला लगाएर। अब चाहिँ हामी फर्किने बेला भयो र अब फेरि 8 बज्न लागेको छ। अब फेरि गएर हामी फेरि आफ्नै काम सुरु गर्छौँ, सधैँको काम। र यो चाहिँ वर्षमा 4चोटि चाहिँ 3-3 महिनामा एकचोटि यसरी चल्ला लगाउनु पर्ने हुन्छ, किनभने जुन पुरानो कुखुराहरूले अन्डा पारिरहेको हुन्छ, अलिकति पुरानो हुँदै गइसके पछाडि चाहिँ उनीहरूले अब नराम्रो अन्डा दिन थाल्छ। त्यस पछाडि वर्ष दिन पुगेपछि अथवा त्यही 14-15 महिनासम्म भइसकेपछि चाहिँ त्यो पुरानो कुखुरालाई फालेर चाहिँ यसरी नयाँ चल्ला हुर्काएर अनि फेरि यसले 4-5 महिना पछाडि चाहिँ अन्डा दिन थाल्छ। ल आजको काम पनि सकियो र आजको भिडियो पनि यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद, सबैजनाले हेरिदिनु भएकोमा।